गाइजहरू, अब चाहिँ हामी ट्याक्क जाँदैछौँ होइन, फर्किङ साइडतिर रोकेको। मेरो उस लिएर मैले हेलमेट साट्यो, ममा छैन नि त्यस्तो मोबाइलहरू अड्काउने। नि सो गाइजहरू, त्यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डा होइन। हिँड्नु हिँड्नु टाइम लाग्छ आज, खतरा लाग्यो। त उता हो। ए, हाइड्रो पावर यही हो कि के हो? पावर हाउस चाहिँ उता?
पावर हाउस
नेपालको सबसे पहिलो होइन पावर हाउस यो। यहाँ अनि उता त नै रहेछ होइन, नयाँ क्लिपहरू लिँदैछ अरे। हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँ फर्किङमा आइसकेका छौँ होइन। दामी छ ठाउँ त, यता नि जङ्गल उता नि जङ्गल, यता ठुलै खोला छ क्या। दाजुहरू राखेको छैन, राम्रो राखेन होला उता। दामी छ ल, दामी है। एभ्रिवान, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी ट्याक्क फर्किङ जाँदैछौँ होइन, म र कुशल भन्ने। कुशललाई यहाँ कुरिरहेको छु म सातो बाटोमा किनेर आउँदैछु, कुरिरहेको छु, म यति बसिरहेको छु। हेरौँ, अफिस पनि चाँडो जानुपर्ने आज। एकछिन बिहानै आज कति 8 बजिसक्यो, 7 बजी जाने भनेको 8 बजिसक्यो, अब कतिखेर जान्छ टक्क लगाएर। गाइजहरू, मेरो चाहिँ यो क्या, यो मुनिको यस्तो ग्याप, यो दुइटा ग्याप ठुलो भएर लास्टै ठुलो साउन्ड आउनु भयो। अनि यो मिलाइदिउँ भनेको खै यार, भटरट क्रस फायर पड्के जस्तो अब आउँछ आवाज। सो गाइजहरू, अब चाहिँ हामी ट्याक्क जाँदैछौँ होइन, फर्किङ साइडतिर रोकेको। मेरो उस लिएर मैले हेलमेट साट्यो, ममा छैन नि त्यस्तो मोबाइलहरू अड्काउने। फर्किङ फर्स्ट टाइम जान चाहिँ फर्किङ म पहिला पनि गएको हो, तर त्यो हाइड्रो पावर जाने बाटो थाहा छैन हामीलाई। फर्स्ट टाइम भएर हामी चाहिँ अहिले बादलहरू पनि यसो छ, अब उता चाहिँ पानी पर्ला जस्तो भएको छ। यता चाहिँ खुल्लामा बादल देख्न सक्नुहुन्छ होइन। बादल ठिकै छ, पानी पऱ्यो भने त्यसले रेनकोट ल्याएन होला, मेरो त ग्याप गरेको। एकजना चाहिँ मात्रै स्कुटरमा कि बाइकमा जाउँ भनेको, अब दुवै लग्यो त्यसले, दुवै लग्यो भन्यो, पेट्रोल पनि खर्च गर्ने भन्यो, तर जाउँ साथी भने अगाडि एफबी लामो छ। हेलमेट देख्न सक्नुहुन्छ, मेरो हेलमेटहरू लगाइरहेको होइन, मैले यस्तो हेलमेट लगाएको, हेलमेट ठिक्क रहेछ, साइड साइडै छ। बाटो त यस्तै छ, बाटो त खतम हो। अफरोडहरू यस्तै हुन्छ, ओभरटेक गरेन भने त फेरि यहाँ जाम हुन्छ। त्यही त गाह्रो छ, गाह्रो छ नेपालमा। तर यस्तो पानी परेको बेला चाहिँ सबैजना हुन्छ बल्ल होइन। अहिले यस्तो कोहरो पऱ्यो जाने भने त अगाडि कुचोरो जाउँ भन्दा पनि त्यता कता जाँदा आइदियो। यस्तो देख्नुहुन्छ घर माथि पनि स्वयम्भूको जस्तो स्कुटर छ। 10 किलोमिटर जस्तो भन्छ के अरे त्यसले, मलाई त अलिक टाढै जस्तो लाग्यो अरे। अहिले चाहिँ हामी ट्याक्कै पहिला म हेटौँडा जान्थेँ यो बाटोमा, साथी बिस्तारै चलाउँछ कि, अनि आफूलाई त्यस्तो स्पिडमा चलाउनु आउँदैन। अब साथीलाई कुर्दै जानु लास्टै ढिलो चलाउँछ क्या त्यसले यार, ढिला चलाउँछ, ढिला त कहिले देख्न सक्नुहुन्छ। यो पनि एकताका यो भाइरल रोडै है, केटाहरू ट्याक्क आउनुहुन्छ भन्छ पनि होइन। अब किन हो मेरो मुखमा यही गीत मात्रै घुमिरहेको छ क्या। ट्याक्कै म यो क्लिप खिच्छु अनि साथीले पनि हाल्छ होला यो क्लिप।
माइक साइक केही छैन, आवाज सबै हावाको मात्रै गाइजहरू सुनाइरह होला। अब हेर्नु कति बिस्तारै चलायो, कति बिस्तारै चलायो भने कति बिस्तारै बेलुकै हुन्छ, आफ्नो अफिसमा ढिलो हुन्छ। काम पनि गर्न परिगयो, तेल पनि हिजो 500 हालेको, त्यही धेरै हालेको साथीहरू। गाह्रो छ। भ्लग चलाउनु पऱ्यो, बाइक छैन गाइजहरू। मलाई अहिले भ्लग नहालेको पनि धेरै भइसक्यो नि त। अब यो मेरो अफिसमै हुन्छ, भ्लग पनि बनाउनु जस्तो लाग्छ, बनाउन त मन लाग्छ, थुप्रै बनाउनु केही पनि छैन क्या, बाइक बनायो भने केही हाल्नु सकिन्छ। अब यो ट्याक्कै चिमरको डाँडा यता यता फनपार्क छ, बनाइरहेको छ केटाहरूले होइन। हेर्न सकिन्छ डाँडातिर चिल कराङ कस्तो लागेको, कति मजा आउँछ। अब जे गरे पनि टाइम छैन गाइजहरू, पछि पछिको भ्लग सधैँ मिलेर मात्रै हुन्छ, पछि बस्छु कता पछि पानी चाहिँ धक्का नपरोस् आज, त्यति हो गाइजहरू। साथी आएकै छैन, कहिले आइपुग्छ हो गाइजहरू। यता चाहिँ झम्टेर यता चाहिँ घर बस्नु
कताबाट जाने बाटो देखाएको छ? ओ ठिकै, कताबाट जाने हो? ठिकै छ, दक्षिणकाली कट्नुपर्छ। दक्षिणकाली के अरे दक्षिणकाली कट्नुपर्ने। आउँदैन धेरै बोल्न नि आउँदैन गाइजहरू होइन, गर्नु होला। त्यो भ्लगहरू बनाउनु पाइन्छ त्यस्तो।
पुगेपछि चाहिँ भ्लग बनाउन मजा आउँछ होला क्या। अहिले चाहिँ मङ्सिर चाहिँ मङ्सिर सबजनाले सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर कमेन्ट गरिदिनु, कमेन्ट गर्नु। अब यो म पनि भ्लग पैसा कमाउनको लागि होइन, भनेको अब नेपालको हावामा आउँछ होइन, विदेश अहिले हेर्न पाइयो नि त। म मैले त्यस्तो फिक्सै गरेन कि यताउति भन्ने होइन। म त्यस्तो खालको हुन्छ अब के हो, म कहिले आफ्नै भिडियो हेरेर पनि बस्छु क्या, के भयो गाइजहरू नि गाइजहरू त्यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डा होइन। हिँड्नु हिँड्नु टाइम लाग्छ अझ, त्यहाँ खतरा लाग्यो क्या। त्यहाँ हेर्नु झन्डा। एउटा चेकिङ छ, त्यहाँबाट दर्शन गराउनु जस्तो होला। खासै टाढा जस्तो लाग्यो। जति बोले पनि हावाको आवाज आउँछ होला। के यार, यस्तै होइन, माछा मारेको। माछा मारेको भिडियोहरू चाहिँ खतरा हेर्छ कि म। बेला चाहिँ साथीले सोधिरहेको छ त्यहाँ, त्यो चेकिङ पोस्टबाट तलतिर जानुपर्छ होला, त्यही होला कि साथीले सोधिरहेको गइहाल्छ होला। हेरौँ एक 10 आधी घन्टामा पुग्यो भने पुग्यो अरे, चाँडो टाढो फर्किनु हो आज शनिबार आज बिहिबार हो, एउटा भिडियो हो र टिके? यहाँबाट होइन होला के? दाइ फर्किनु यताबाट। म चाहिँ अलिक उता तलबाट आएको, त्यसको लागि मेरो बाइक ठोकिहाल्छ। बाटो पड्न लाग्यो, अब बाटो चाहिँ कस्तो छ मेन चाहिँ म चाहिँ भिडियो भ्लगको लागि आएको, भ्लग र अनि भिडियो टिकटक बनाउनु भनेर होइन। त्यो गाइजहरू बाटोहरू यस्तो भयो, यस्तै छ बाटोहरू। बाटो त राम्रै हो, त्यस्तो नराम्रो भन्न सक्दिनँ मैले। एक घन्टा आधा घन्टा गरेको तर के गर्ने गाइजहरू, अरूको हो, हामी थाहा गाउँघरमा चाहिँ खतरै चोर्ने हुन्छ क्या हाम्रो। ओह्रालो रहेछ गाइजहरू, नेपाल आउने जाने। यहाँबाट। फेरि गाह्रो पर्छ कि यार। मुनिको ठकेर त्यही त सामान ठुलो आउनुपर्छ नि त। यस्तो ठाउँमा के जङ्गल जस्तो लाग्यो। राम्रो अर्कै चिज बाटोहरू छ यार। यस्तो बाटोमा हिँड्नु कस्तो खतरा लाग्छ होइन। चिप्लिन्छ कि अरूभन्दा पनि टायरै चिप्लिन्छ क्या। बाटो छ बबाल लाग्यो। पुरा दामी छ यार, त्यो जान खतरा लाग्यो। खतरा रहेछ, यस्तोमा चिप्लिन्छ क्या फेरि खालि। चिप्ल्यो भने बबाल लाग्यो हामी पनि। यता डरै लागिरहेको छ। यतैबाट त होला कि जस्तो लाग्छ खै, पावर हाउस त्यहाँ यतापट्टि जान्छ कि यताबाट। नेपालको सबसे पहिलो पावर हाउस कहाँ होला थाहा छैन होला नि। के रहेछ त? बाटो यहाँ तलबाट जानु पऱ्यो भने त कहाँ जाने त मैले यसो हेरेको थिएँ त। पावर हाउस जाने बाटो यता। के अरे यहाँदेखि नै सी
यो त पावर हाउस जाने बाटो हो क्या।
अनि पोखरी जाने हो र हामी?
पोखरी उता।
ए ल ल ल।
पोखरी जाने अनि पावर हाउस गएर उता पनि जान्छ।
कहाँ कहाँ?
उता त्यो पुल देखिसक्यो।
अह देखिनँ।
हो त्यहाँ तल ऊ पनि छ।
के?
ए धेरै ठाउँमा कहाँ जानु मोबाइल, अनि चार्ज छैन मोबाइल, अफिसबाट कल आउला फेरि। हिँड्नु हिँड्नु। अँ खोइ थाहा नै छैन अहिले, बनाइरहेको छु लगातार भिडियो बनाइरहेको छु अनि कहाँबाट। सो गाइजहरू हामी चाहिँ ट्याक्कै यहाँ पोखरीमा आइसक्यौँ। पोखरीको पानी चाहिँ सुकाएर रहेछ होइन। ट्याक्कै योमा आएको हाइड्रो पावर हो। हाइड्रो पावर त उता हो। ए हाइड्रो पावर यही हो कि के हो? पावर हाउस चाहिँ उता नेपालको सबसे पहिलो होइन पावर हाउस यो।
पावर हाउस
यहाँ अनि उता त माथि गएर फोटो सोटो खिच्छौँ।
तर पानी चाहिँ
चार्ज पनि त्यति धेरै छैन। ट्याक्कै घुम्न आयो। यो भ्यू चाहिँ हेर्नु कस्तो खतरा देखेको,
हजुर।
कस्तो दामी देखायो यार भ्यू चाहिँ। ट्याक्कै यहाँ घुम्ने हो,
अहिले पानी
सफा गर्नु रहेछ। ठिक छ, पानी चाहिँ खोलामा गएर ठिक छ। यहाँ देख्न सक्नुहुन्छ भ्यूहरूमा देखाइहाल्छु तपाईँहरूलाई होइन। ल हेर्नु कस्तो भ्यू छ।
चार्जर हाल्ने चार्जर त ल्याएको छु, फेरि टाउको छैन। चार्जर छ तँसँग? चार्जर छ?
यहाँबाट खाइयो, ट्याक्क चौचो खान्छ अनि यहाँबाट ट्याक्कै घुमेर निस्किन पर्ला। हामी यहाँबाट चाहिँ जान्छौँ, खाजा खाइयो होइन, फोटो भिडियोहरू खिच्यो। ल ल ल फोटो भिडियोहरू खिच्यो। अब त्यहाँ एउटा झुलुङ्गे पुल छ त्यो माथि, त्यहाँ जान्छ अनि ट्याक्क हामी चाहिँ लागिदिनुपर्छ आजको डेस्टिनेसनतिर। ल सो गाइजहरू, मलाई त खै ठिक, मलाई नि हर्ल्याङ हर्ल्याङ जस्तो लाग्छ मेरो हो क्या।
छ र भने कस्तो टाइट भयो।
सो हामी चाहिँ यहाँ झुलुङ्गे पुलमा आएको छौँ होइन गाइजहरू। कस्तो टाइट रे, तेरो चाहिँ बरु ठिक्क लाग्यो मलाई। पहिला मैले योभन्दा सानो किन्नु लागेको थिएँ, त्योभन्दा सानो त खालको पाउँदै पाएन कि। हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँ क्या झुलुङ्गे पुलमा आइसकेका छौँ होइन। दामी छ ठाउँ त, यता नि जङ्गल उता नि जङ्गल, बिचमा ठुलै खोला छ क्या यार। साँचोहरू राखिस् तैँले, राम्रो राखे झर्ला फेरि। बाबा दामी छ ल, दामी है।
उता भ्यू आउँदैन तिमी? माथि हेर्दा कस्तो खतरा।
आम्मामामा कस्तो दामी ठाउँ ल, त्यो देख्न सक्नुहुन्छ। मुनि चाहिँ कत्रो खोला छ होला यार। कति पावर हाउस त्यता त होला नि तल हो।
होइन तल
सो यहाँ चाहिँ बिस्तारै खेद्नु पर्ने हुन्छ होइन, मोबाइल झऱ्यो भने त फेरि डेन्जर हुन्छ त।
यता आएर बाबु
यता चाहिँ हावाहरू चलिरहेको।
जा जा हिँड हिँड।
सो हामी चाहिँ फेरि ठ्याक्कै झुलुङ्गे पुल कटेर नै आइसकेका छौँ। यता के रहेछ भने यस्तो घुम्ने ठाउँ रहेछ होइन। ट्याक्कै मान्छेहरू नि आएन। उता त के जानु, केही छैन होला, जङ्गल जङ्गल छ।
परेसान गर्नु ठिकै छ।
ल मोबाइलमा चार्ज पनि सक्यो गाइजहरू, अब यहाँबाट लाग्छ होला हामी नि। त्यही हो आजलाई यति ल। Bye guys, see you next vlog.